नमस्ते सबैजनालाई अनि मलाई हेरिरहनु भएको सबैजनालाई प्रणिता गार्डन च्यानलमा स्वागत गर्दै एउटा भिडियो अपलोड गरिरहेको छु। आशा गर्छु कि तपाईहरूले मलाई साथ सपोर्ट माया गरेर मेरो यो सानो च्यानल गार्डनलाई तपाईहरूले सपोर्ट गरिदिनुहुन्छ भन्ने आशा राख्दै आज भिडियो देखाइरहेको छु। आज चाहिँ म अब यो बिहान एकदमै मर्निङ टाइम छ अनि म चाहिँ फुलमा पानी हालौँ भन्दा चाहिँ मेरो आँखा चाहिँ यो इम्पेसन फ्लावरमा चाहिँ गयो। अब इम्पेसन फ्लावर चाहिँ यसरी पहेँलो पत्ता भएर जिक्रिक्क पऱ्यो भने चाहिँ यसमा चाहिँ हामीहरूले चाहिँ मलहरू हालिहाल्नुपर्छ। यो जति हरियो पत्ताहरू हुन्छ त्यति नै यो हेल्दी प्लान्ट हो अनि यो चाहिँ मेरो हेल्दी प्लान्ट छैन। साथै अब यो माटोहरू टाइट भएर पनि यो गमलामा यो माटो टाइट भएको कारणले गर्दा पनि यो फुलहरू चाहिँ एकदमै हेल्दी प्लान्ट हुँदैन। अनि मैले अब यस्तो कुराहरू कतिवटा म रेगुलर टाइम नभएकोले गर्दा गर्न पनि पाउँदिनँ। अनि आज चाहिँ म बिहान नै मर्निङ टाइममा नै पानी पनि फुलमा हालेको छुइनँ। अब यो सबै गरिसकेपछि चाहिँ हालौँ भनेर चाहिँ यो गाईको गोबर चाहिँ यसमा हालिरहेको छु। पहिला चाहिँ अब यस्तो इम्पेसन प्लान्टहरू चाहिँ पहेँलो भयो भने चाहिँ त्यसलाई पहिला चाहिँ माटो अलिकति खन्यो अनि त्यसपछि चाहिँ यसरी मलहरू हाल्यो भने फेरि यो जुन हेल्दी भएर आउँछ अनि फुलहरू पनि एकदमै राम्रो फुल्छ। यो चाहिँ मेरो एकदमै यो प्लान्ट चाहिँ हेल्दी छैन अनि मैले चाहिँ आज यही नै काम गरिरहेको भिडियो नै अपलोड गर्दैछु। अनि यसमा चाहिँ मेरो एक त मेरो जुन गमला एकदमै माटो यस्तो टाइट भएको छ, साथै यसलाई चाहिँ मलको कमी पनि भएकोले गर्दा चाहिँ यो इम्पेसन प्लान्टहरू चाहिँ एकदमै पहेँलो अनि यो अनहेल्दी भइरहेको छ र आज चाहिँ मैले मल हालेको। अनि यसरी चाहिँ हामीहरूले यस्तो भयो भने चाहिँ पहिला त हामीले यसरी माटो खन्यो अनि जुन अब म त अब गोबर हाल्छु, यो गाईको गोबर चाहिँ म एकट्ठा ल्याएर चाहिँ राखिरहेको हुन्छु, त्यही नै हाल्दैछु। अनि यो इम्पेसन फ्लावर चाहिँ अहिले पनि एकदमै राम्रो फुल्ने फुल हो। अनि अहिले मैले यो चाहिँ सबैमा जुन मलहरू चाहिँ हाल्दैछु सबै यस्तै भएको छ, किनकि मैले अलिकति टाइमको अभावले गर्दा पनि झ्यारहरू पनि आएको छ। अनि धेरै टाइमको मेरो अभावले गर्दाखेरि पनि कतिवटा कुराहरू चाहिँ मैले अब सबैमा ध्यान दिन सक्दिनँ, किनकि धेरै फुलहरू छ, प्लान्टहरू छ, साथै मेरो घरको काम त्यतिकै भयो, दोकान, त्यसो गर्दा चाहिँ अब 100% गार्डनमा टाइम नदिनु पाएकोले गर्दा पनि मेरो प्लान्टहरू चाहिँ यो एकदमै जुन हेल्दी प्लान्ट छैन। तपाईँहरूकोमा पनि यस्तै यो इम्पेसन प्लान्ट चाहिँ पहेँलो पत्ता साथै जुक्रुक्क परेर फुलहरू पनि कच्रियो भने चाहिँ तपाईँहरूले पनि यसरी पहिला माटो खनेर चाहिँ यसरी मलहरू हालिदिनुहोस्, फेरि यो हरियो भएर फुलहरू पनि राम्रो फुल्छ। यो इम्पेसन प्लान्ट चाहिँ एउटा सकुलेन्ट प्लान्ट पनि हो, त्यही भएर चाहिँ यसमा चाहिँ पानी चाहिँ हामीले एकदमै हेरेर मात्र हाल्नुपर्छ, किनभने अब सकुलेन्ट प्लान्टमा त अलरेडी यिनीहरूले पत्तामा जुन हाँगामा चाहिँ अब पानी बचाएर राखेको हुन्छ, त्यो भएर चाहिँ कम्ती पानीमा हुने यो सकुलेन्ट प्लान्टलाई चाहिँ आज मैले मल हालेको भिडियो नै तपाईँहरूसँग अपलोड गरेको छु। आशा गर्छु तपाईँहरूले मलाई साथ सपोर्ट गरिदिनुहुन्छ भन्ने आशा राख्दै आजलाई बिदा लिन चाहे। फेरि अर्को भिडियोमा अवश्य नै मिल्नेछु। तबसम्मलाई बाई बाई।